सिर्फ तपाईँले ल्याउनु पर्ने अब एउटा कराई ठुलो।
यो लाखपति भन्ने चाहिँ एकछिनमा अब उद्घाटन हुन्छ, कृपया धैर्य रहनु होला।
लाखपति बाल्ने।
होइन।
नमस्ते।
साउदी हैछौ? आहा, कति ज्ञानी छिन् केही नि त। देख्छ त पछाडिको भ्यू, यो हो मेरो मामा घरको भ्यू। त ए तँलाई त
भिडियो नबना न, म त सबै पैसा चोरेर भागिदिन्छु है। खाएन।
खाएन हो क्या? जिन्दगीमा कसैले कसैले रुहाउन सक्छ भने त्यो को ल
केटीहरूको ढाड पनि दुख्यो होला।
बिजोग रुवाइदिन्छ नि बिजोग। आलु जस्ती मान्छे आलु काटिरहेछु। Hi guys, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अहिले चाहिँ हामी मामा घरमा छौँ, बन्दीपुर सुखौरा होइन त नानी हो,
कुकुर्दी।
कुकुर्दी भन्ने ठाउँमा छौँ हामी। देख्न सक्नुहुन्छ यहाँको बिहान कति बज्यो, 6 6:30 बजेको भ्यू। यही हो मेरो मामा घर। साथीहरू, हामी चाहिँ हाम्रो माइला मामाको वर्षेनीमा आएको हो। म त कति 8 वर्षपछि यहाँ आएको। हामी चाहिँ अब माथि जाँदैछौँ। हामी चाहिँ त यसरी काट्ने काम भइरहेछ। मेरो चाहिँ यहाँ काउली काट्ने काम भइरहेछ। काउली यो आलु जस्ती मान्छे आलु काटिरहेछ। ऐ आलु अँ यता छिन् दिदी, त्यहाँ अब
आलु जस्तै अरे। काँक्रो जस्तै दिदी भन न।
के गर्नको लागि उयो गर्दै हुनुहुन्छ।
काँक्रो काटिरहेन।
ल ओ काउ ए के भन्छ अरे काक्री दिदी, यता हेर त के छ।
हजुर, झन् राम्रो एकदम।
सिमला मिर्च काट भनेको त काक्रै काटिरहेको रहेछन् क्या अझै।
भाँडाले नि त काँक्रो छोड्न सकिनँ नि।
ए कता कता चोर्दै खाँदै रहेछन् क्या। हाम्रो दाजु यता आमामा के गरे आमामा
चोरेर खाएको त नभनौँ न यार, मेरो बेइज्जत नहाल्नु। मैले केही थाहा छैन।
दिनभरि फुत्कारो भ्याइदिन्छ नि अहिले।
दाइ त्यो तानेको तानै हुन्छ कि दाइ त्यो। अहिले सकिने बेलामा आएर यसरी काम देखाउने आमा हेर त, हामीले यत्रो काटेर भ्याउने, तपाईँले लास्टमा आएर हात लाउने, बोल्ने शब्द पाइएन जस्तो हो यतातिर
अहिले ब्रेकमा छु, अहिले म एकदम ब्रेकमा छु।
हो। अब हाम्रो यहाँ तरकारीहरू पनि काटेर सकिन लागिसक्यो।
आलु सालु चाहिँ एउटा नि राखेन होला, सबै हालिदियो होला नि यहाँ।
यता फाइनल्ली अब हाम्रो के भन्छ अरे उयो पनि तरकारी सरकारी पनि काटेर भ्याइयो। दिदीले यता काँक्रोहरू पनि काटेर भ्याउनु भयो, सबै कुरो काटेर भ्याइयो। यो चाहिँ लास्टमा यो प्लास्टिक थाप्न आयो, यसले चाहिँ केही काम गरेको होइन। जाऊ अब एकछिन तल गएर हामी पनि कुर्ता लाएर आउँछौँ ल।
यिनीहरू चाहिँ काम गरिरहेछन्। बिहानबाटको मेहनत यिनीहरूको। यसरी तरकारी काट्ने, तरकारी धुने गरिरहेछन्।
सबैभन्दा धेरै मेहनती चाहिँ तिमी हुन्छ।
हाम्रो यहाँ सुरु भइरहेको छ। यस बिहानबाट काम गरे गरे छन्। केटीहरूको ढाड पनि दुख्यो होला। यता सुरु भइरहेको पूजा। यता चाहिँ कतिको थकेला हा? ल
जिन्दगीमा यस्तो दुःखको क्षण मैले कहिले पनि देखाएको थिइनँ, ल तपाईँहरूलाई पनि देखाउन चाहन्छु। आमै नि त
हामी छ्या नानी नदेखाउने यस्तो पारा छ।
सुगुर सुगुर गर्दै जिन्दगीमा कसैले कसैले रुहाउन सक्छ भने त्यो को ल भन त। दाइहरू उताबाट प्याज अरे
मेरो फोन ल्याउनु। यो तिम्रो फोन हो? हो।
बिजोग रुवाइदिन्छ नि बिजोग। आमै नि त बिजोग पारिदियो यहाँ प्याजले रुवाएर। अब यता तरकारी पकाउने काम हुँदैछ। तरकारीहरू पनि सबै धोएर भ्याइसक्यो यता। यिनी बिचार कतिखेरदेखि मेरो नानी यहाँ त ए तँलाई
ए नगर्नु न, भिडियो नबना न, म त सबै पैसा चोरेर भागिदिन्छु है भिडियो बनाइस् भने।
थाहा छ दिनभरि तैँले देखाउने हो यो मोबाइलमा, दिनभरि जहाँ पनि पक्तेर अगाडि मोबाइल तर्सिन्छ।
म अझै टाप कसिहाल्छु त, देखा देखाइ होस् नि।
यता अझै काम हुँदैछ। अब हामी एकछिन तल गएर आमै के गरेको पुकुलु? अब यता पूजा हुन लाग्छ।
आउँदै अब सिर्फ तपाईँले ल्याउनु पर्ने अब एउटा कराई ठुलो कराई किन्न मात्र बाँकी, अरू सबै रहेछ सबै।
हामी चाहिँ यसो कामसाम भ्याएर अब निस्क्यौँ, जानु पऱ्यो तलतिर गएर एकछिन बसेर आउनु पऱ्यो। थकै नै लाग्यो है नानी,
अघि भन्दा नि लाग्छ पेट कन्चेन्टी भयो कि।
बिहानैदेखि हो अनि आएको। अन्त त्यही भएर अलिअलि थकेको पनि लाग्यो, जानु पर्यो अब एकछिन रेस्ट टाइम। होइन पुलिस काँटा त्यो ओछ्यानमै होला सायद।
मैले यहाँ लगाएको काँटा कहाँ राखेको छु?
देख्छ त पछाडिको भ्यू, यो हो मेरो मामा घरको भ्यू। हो गया सारा हो गया पुरा। साथीहरू, म नि 8 वर्षपछि मामा घरमा आएको कि। म यो स्कुलमा पढेको कि 7 कक्षासम्म। यो म यही स्कुलमा पढेको। अहिले त कता कता भयो, कता कता यही घरमा बसेको।
अहिले त जिरो।
कति रमाइलो हुन्थ्यो अरे नानी पहिला। म यहीँ पढेको नि त 7 कक्षासम्म। भात पनि आयो, मेरो दिदीले यहाँ भात ल्याइदिनु भयो। भात खान्छु म, बोडी र भात खान्छु, गुन्द्रुक यति मिठो हुन्छ गुन्द्रुक र भात, गुन्द्रुक र भात त चाटकिहालेँ यता। अब भात खान्छु ल, खाएन हो क्या हो।
खाएन।
मसँग भएको बेलामा जहिले मेरो भात खान्छु यसले।
होइन नि, यसले खान नसकेको बरु मलाई हालिदिने हो।
खान्छु, त्यस्तो त होइन ल।
हो,
पछि गाउँ आएकी आमाले बनाएको, दिदीले बनाइदिनु भएको भात आमाले बनाएको त हेर्दा रुँदै खायो कि आमा, यति आँसु नझार्नु कस्तो हो र भाइ यो त। छ्या।
आँसु नै आएन, त्यसै आशा ए म रुन्न नि खासै।
हामीले ठुलो मामुलाई सम्झेर
कहाँ कहाँ जानु घर आमा?
काठमाडौँ भात पनि भ्याइला अब खाऊ।
आमा काठमाडौँ।
उयो खुर्सानी टोक त ल, टोक त खुर्सानी टोक न। आहा कति ज्ञानी छिन् केही नि त। त्यो यता हेर त, हाँस न। अब त खानासाना पनि खायो। अब आम्मै नि त के गर्नु भयो? ए रोक्नु। ए हातले पो पुरा यस्तो यस्तो गर्नुपर्छ त, यो त पुक्ली त। ल जाऊ जाऊ जाऊ। आम्मै नि त। ल बस। यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ।
पर्छ।
हाम्रो माइजू खै म बोक्नु पर्छ।
साउदी हैछौ।
मेरो राजाहरू आइपुगे। आम्मै नि त। ए मलाई त देखेन क्या अहिले त, मलाई देखेन हौ।
देखिसक्यो।
नि त
सन्चो हुनुहुन्छ?
सन्चै छु। हेर त लौ लौ, मेरो भन्टाङ भुन्टुङहरू कत्रो यत्रो यत्रो थियो, हेर कति ठुल्ठुलो भएका।
कता बढी?
जाम हिँड्नु जान्छ आइज।
भ्लग
अब फेरि हामी निस्किसक्यौँ, अब फेरि माथि जानु पऱ्यो एकचोटि। भाउजू आउनु के जाऊँ, पहिले अनुहार लुकाउँछन्। भन्छ तँलाई स्वागत छ मेरो भ्लगमा।
एकदम नि धन्यवाद।
धन्यवाद भन्, आफै सिकाउनु पर्छ त्यो पनि फेरि यसलाई।
मिस्टेक भएछ क्या।
ल केही छैन, अब हामी जाँदैछौँ माथि मामा घरतिर। तपाईँहरूलाई स्वागत छ हाम्रो मामा घरमा। ओ सिउरी यता हेर नि, यता के छ
कत्रो मोटाउनु भएछ त है, चिन्नै नसक्ने।
मान्छेहरू त हेर्न हिँड्दाखेरि कडा छ हाम्रो सोल्टीको। हाम्रो चाहिँ यता यसरी तरकारी पाक्दैछ, काउली र आलु, काउली आलु। यो चाहिँ फर्सी, यो चाहिँ फर्सी हो। ओ my God. ल भन कान्छी, कस्तो फिल हुँदैछ तिमीलाई?
I'm so sad feel
यता फेरि किन यस्तो सिरियस? दिदी, बिचको दिदी के गर्नुभएको भन्नु त?
लाखबत्ती बाल्ने
अलि ठुलो बोल न, अलि ठुलो बोल न।
आज मेरो बाबाको श्राद्ध, लाखबत्ती बाल्नलाई यहाँ बत्ती मिलाइदिन्छु, मेरो बाबा बनाइदिनुहुन्छ है।
हाम्रो माइली भाउजू यता हेर्नु, भाउजू हाई भन्नु।
कति राम्री पुकुली हुनुहुन्छ।
नानी मलाई राम्ररी देखाइदियो है।
हाम्रो दाजु हाई भन्नु।
के
यो सबै बत्ती बाल्ने अब एकछिनमा, अब एकछिनमा बाल्नु त होला नि होइन?
यो लाखपति भन्ने चाहिँ एकछिनमा अब उद्घाटन हुन्छ, कृपया धैर्य राख्नु होला।
ल यता हेर न क्रिस्टी।
ओ पुन्टु के गरेको र? गयो गयो, हेर त गयो। ओ अर्को पुङ्कुली पनि आयो नि यतै।
पैसा लाग्यो भने मान्दैन। म त वाक्क भएको छु तिम्रो पारा देखेर।
ओ डग लभर म गरिदेऊ, म गरिदेऊ। हाम्रो मम्मी दुईजना दिदी बहिनी,
गीत हाल्नु।
दिदी बहिनी। आमामामा कति राम्रा राम्रा हुने बा हो नि। यता स्कुल, यता हाम्रो मम्मी, यता मामा घर है। आफूहरू पहिला पहिला बसेको ठाउँहरूमा कति धेरै यादहरू हुन्छ नि त। अनि यो ठाउँमा आउँदाखेरि पनि छुट्टै खालको रमाइलो फिल हुने क्या। एउटा किसिमले पहिलाको यादहरू सम्झेर कस्तो इमोसनल पनि बनाउने त्यस्तो हुन्छ नि त। अब 7 कक्षासम्म त यहीँ पढेको नि त मामा घरमा, अनि कति धेरै यादहरू छ क्या यताको। अनि यही स्कुलमा पढेको म चाहिँ यहाँ स्कुलभित्र जाँदैछु, तर स्कुलभित्र गएर भिडियो चाहिँ बनाउँदिनँ। देख्न सक्नुहुन्छ मेरो मामा घर हो उता पारीतिर ठुलो मम्मी घर थियो। ठुलो मम्मीहरू अहिले काठमाडौँ गइसक्नुभयो। धेरै मान्छेहरू त हुनुहुन्न। यसको सर्टिफिकेट लिन आएको यसको। हामी पढ्दाखेरि त हेर्नु न, हामी त्यहाँ माथि पढेको हो, अहिले यति ठुलो स्कुल बनिसक्यो। अनि त्यही कस्तो खुसी लाग्ने क्या।
अब म चाहिँ यो सर्टिफिकेट निकाल्न आएको थिएँ 5-6 वर्षपछि। अहिले चाहिँ अब पढेको भए चाहिँ ब्याचलर क्लियर हुन्थ्यो होला। अब चाहिँ पढ्न स्टार्ट गर्ने भनेर।
जे होस् खुसी लाग्यो। आउँदाखेरि स्कुलमा पनि आइयो। 8 वर्षपछि आएको म त, 8 वर्षपछि। के नगरौँ, के नगरौँ। हाम्रो चाहिँ मामाहरूको लाखबत्ती बल्दैछ, बाल्नु भइरहेछ अहिले चाहिँ।
मतिर आउँछ के अरे?
अलिअलि पानी पनि पर्ला जस्तो भइरह। सो अब चाहिँ भिडियो म यहीँ बन्द गर्छु। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye, love you all.